हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् सब्जेक्टिभ क्वेसनहरू। यो सम्पूर्ण इन्फर्मेसन हामीले 2082 चैत 25 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तरहरू राखिदिने गर्दछ र हामीले योभन्दा पहिला अब्जेक्टिभ क्वेसनहरू राखिदिएका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र आज हामीले यो भिडियोमा यी चारवटा प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँलाई कुनै पनि प्रश्नहरूको आवश्यकता छैन भने यो तपाईँले भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, कार्बन फुटप्रिन्ट भनेको के हो? यसको मापन किन महत्त्वपूर्ण मानिन्छ? कार्बन फुटप्रिन्ट घटाउने उपाय उल्लेख गर्नुहोस्। यो प्रश्नको बारेमा छलफल गरौँ। कुनै व्यक्ति वा संस्थाका क्रियाकलापबाट उत्सर्जन हुने हरित गृह ग्यास जस्तै carbon dioxide, methane, nitrous oxide आदिको कुल परिमाणलाई नै हामीले कार्बन फुटप्रिन्ट भनिन्छ। कुनै व्यक्तिको कार्बन फुटप्रिन्टले व्यक्तिका दैनिक क्रियाकलापबाट उत्सर्जन हुने हरित ग्यासको कुल परिमाणलाई बुझाउँदछ। कार्बन फुटप्रिन्टले कुनै व्यक्ति वा संस्थाका क्रियाकलापले जलवायु परिवर्तनमा पुर्याउन सक्ने असरको मापन गर्न सहयोग गर्दछ। जीवांश इन्धनको प्रयोग, खाद्य वस्तुको उपभोग, वस्तु तथा सेवाको उत्पादन लगायतका कार्यबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हरितगृह ग्यास उत्सर्जन हुने गर्दछ। व्यक्ति वा संस्थाहरूले आफ्नो कार्बन फुटप्रिन्ट घटाएर जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न सक्दछन्। अब हेरौँ कार्बन फुटप्रिन्टको मापन के कारणले गर्दा महत्त्वपूर्ण मानिन्छ भनेर। देखाएका कारणहरूले गर्दा चाहिँ कार्बन फुटप्रिन्टको मापन गर्नु महत्त्वपूर्ण मानिन्छ। जलवायु परिवर्तनमा योगदान गर्ने मानवीय क्रियाकलापबारे जानकारी प्राप्त गर्न, जलवायु परिवर्तन नियन्त्रणका लागि उपयुक्त नीतिगत तथा व्यवहारिक उपाय तय गर्न, कार्बन करको अवधारणा कार्यान्वयन गर्न, वातावरण संरक्षण सम्बन्धी कार्यक्रम लागू गर्न, वातावरण र विकास बीच सन्तुलन कायम गर्दै दिगो विकासको आधार तयार गर्न, व्यक्ति वा संस्थालाई वातावरण संरक्षण तथा जलवायु परिवर्तन नियन्त्रण कार्यमा जिम्मेवार बनाउन, व्यक्ति वा संस्थाले कार्बन उत्सर्जन न्यूनीकरणमा गरेको प्रयासको अनुगमन गर्नको लागि कार्बन फुटप्रिन्ट मापन गर्नु महत्त्वपूर्ण मानिन्छ। यस्तै गरी अब हेरौँ कार्बन फुटप्रिन्ट घटाउने उपायहरू के के रहेका छन्। वैकल्पिक ऊर्जाको प्रयोग गर्ने, विद्युतीय सवारी साधन वा साइकलको प्रयोगमा जोड दिने, जीवांश इन्धनको प्रयोग कम गर्दै लैजाने, सार्वजनिक यातायातलाई भरपर्दो र व्यवस्थित बनाई निजी सवारी साधनको प्रयोगमा चाहिँ कम गर्दै लैजाने, आगलागी तथा वन डढेलो नियन्त्रण गर्ने, मासुजन्य खाद्य पदार्थको उपभोगलाई कम गर्ने, ऊर्जा किफायत प्रविधिको विकास र प्रयोगमा जोड दिने, यस्तै गरी कार्बन उत्सर्जन कम हुने गरी फोहोर मैला व्यवस्थापनमा पनि जोड दिने, वृक्षारोपण गर्ने तथा वन विनाश नियन्त्रण गर्ने, कार्बन करको अवधारणा लागू गर्ने र व्यक्तिगत र सामूहिक सचेतना फैलाएर हामीले चाहिँ कार्बन फुटप्रिन्टलाई चाहिँ घटाउन सकिन्छ। अन्त्यमा कार्बन फुटप्रिन्ट कुनै व्यक्ति वा संस्थाबाट हुने व्यक्तिगत वा व्यावसायिक गतिविधिबाट उत्सर्जन हुने हरितगृह ग्यासको कुल परिमाण हो। यसको मापनबाट कार्बन उत्सर्जनका स्रोत पहिचान गर्न, जलवायु परिवर्तन नियन्त्रणका लागि प्रभावकारी नीति तथा व्यावहारिक उपाय अवलम्बन गर्न, वातावरण संरक्षणका कार्यक्रम तर्जुमा गर्न तथा दिगो विकासको आधार तयार गर्न सहयोग पुग्दछ। यसले व्यक्ति वा संस्थालाई वातावरणप्रति जिम्मेवार बनाउँदै हरित अर्थतन्त्रतर्फ उन्मुख गराउँछ। वैकल्पिक ऊर्जाको प्रयोग, ऊर्जा दक्षता वृद्धि, सार्वजनिक यातायातको प्रवर्धन, वन संरक्षण तथा जनचेतना विस्तार जस्ता उपाय अपनाई कार्बन फुटप्रिन्ट घटाउनु आजको आवश्यकता हो। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 2, बोलपत्र मूल्याङ्कन समितिको गठन सम्बन्धी कानुनी व्यवस्था उल्लेख गर्दै बोलपत्रको पूर्णताको परीक्षण गर्दा बोलपत्र मूल्याङ्कन समितिले परीक्षण गर्नुपर्ने विषय उल्लेख गर्नुहोस्। कस्तो अवस्थामा बोलपत्र अस्वीकृत वा खरिद कारबाही रद्द गरिन्छ स्पष्ट पार्नुहोस्।
सार्वजनिक खरिद ऐनको दफा 71मा बोलपत्र मूल्याङ्कनका लागि मूल्याङ्कन समिति गठन गर्नुपर्ने व्यवस्था उल्लेख छ। सार्वजनिक खरिद नियमावलीको नियम 147 बमोजिम बोलपत्र मूल्याङ्कन समितिको गठन देहाय अनुसार रहनेछ। सार्वजनिक निकायका प्रमुख वा निजले तोकेको वरिष्ठ अधिकृत, सम्भव भएसम्म प्राविधिक कर्मचारी अध्यक्ष, सम्बन्धित सार्वजनिक निकायको आर्थिक प्रशासन शाखा प्रमुख सदस्य, विषयसँग सम्बन्धित विषय प्राविधिक विशेषज्ञ, सम्भव भएसम्म अधिकृत स्तरको सदस्य। सार्वजनिक निकायमा कानुन अधिकृतको दरबन्दी रहेको भए सो सार्वजनिक निकायको कानुन अधिकृत सदस्य रहने व्यवस्था। खरिद एकाइको प्रमुख समितिको सचिवको भूमिकामा रहन्छन्। सचिवले समितिको बैठकको माइन्युट तयार गरी राख्नुपर्दछ र समितिमा छलफल भएका सम्पूर्ण विषयको फाइल खडा गरिराख्नुपर्दछ। समितिले सार्वजनिक निकाय प्रमुख समक्ष मूल्याङ्कन प्रतिवेदन पेश गर्नुपर्दछ। यस्तै गरी अब हेरौँ बोलपत्रको पूर्णताको परीक्षण गर्दा परीक्षण हुने विषयहरू के के रहेका छन् भनेर। बोलपत्रको परीक्षणको क्रममा बोलपत्रको पूर्णताको परीक्षण गरिन्छ। बोलपत्र सम्बन्धी कागजातमा बोलपत्रदातालाई दिएको निर्देशन बमोजिम बोलपत्र पूर्ण भयो वा नभएको सम्बन्धमा बोलपत्र समितिले देखाएका विषय परीक्षण गर्नुपर्दछ। बोलपत्रदाताको अधिकार प्राप्त प्रतिनिधि वा स्थानीय एजेन्टलाई दिएको अख्तियारनामाको कागजात पेश भए वा नभएको, संयुक्त उपक्रम सम्बन्धी सम्झौता आवश्यक भए सो पेश भए वा नभएको, बोलपत्रदाताको र निजले उल्लेख गरेको माल सामानको ग्राह्यता प्रमाणित गर्ने कागजात पेश भए वा नभएको, बोलपत्रदाताको योग्यता सम्बन्धी आवश्यक कागजात पेश भएको या नभएको, बोलपत्र सम्बन्धी कागजात बमोजिम दर विश्लेषण पेश गर्नुपर्ने भए त्यस्तो दर विश्लेषण पेश भएको वा नभएको, बोलपत्रदाता व्यक्तिगत रूपमा वा संयुक्त उपक्रमको साझेदारको रूपमा एकभन्दा बढी बोलपत्रमा संलग्न भए वा नभएको, बोलपत्रदाता कानुन बमोजिम खरिद कारबाहीमा भाग लिन अयोग्य भए वा नभएको, सम्बन्धित सार्वजनिक निकाय वा सार्वजनिक निकायले तोकेको अन्य निकायबाट बिक्री भएको बोलपत्र सम्बन्धी कागजातमा बोलपत्र पेश भए या नभएको, सम्बन्धित व्यक्ति, फर्म, संस्था वा कम्पनी आफैले खरिद गरेको बोलपत्र सम्बन्धी कागजात भरी पेश गरेको वा नगरेको। यस्तै गरी बोलपत्र अस्वीकृत वा खरिद कारबाही रद्द गर्ने अवस्था। देहायको अवस्थामा सार्वजनिक निकायले सम्पूर्ण बोलपत्र अस्वीकृत गर्न वा खरिद कारबाही रद्द गर्न सक्नेछ। कुनै पनि बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित प्राविधिक स्पेसिफिकेसन र सोही कागजातमा संलग्न खरिद सम्झौताका शर्त अनुरूप सारभूत रूपमा प्रभावग्राही नभएमा, तोकिएको अवधि र तोकिएको बमोजिमको प्रक्रिया अपनाउँदा समेत बोलपत्रदातासँग सम्झौता हुन नसकेमा, न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्रको बोल अङ्क लागत अनुमानभन्दा सारभूत रूपमा बढी भएको वा माग गरिएको माल सामान, निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा आवश्यक नभएमा बोलपत्र अस्वीकृत वा रद्द गर्न सकिने अवस्था रहेका छन्। अन्त्यमा बोलपत्र मूल्याङ्कन बोलपत्रको माध्यमबाट हुने खरिद कार्यको एउटा महत्त्वपूर्ण चरण हो। बोलपत्र मूल्याङ्कनका लागि सार्वजनिक खरिद ऐन र नियमावलीमा व्यवस्था भए बमोजिम प्राविधिक, प्रशासनिक एवं कानुनी पृष्ठभूमिका कर्मचारीहरू सहितको समिति गठन गरिन्छ। बोलपत्रको ग्राह्यता र योग्यता परीक्षण गरी सफल भएका बोलपत्रहरू मात्र मूल्याङ्कनको अघिल्लो चरणमा समावेश गरिन्छ। न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्र छनौट गरी स्वीकृतिका लागि सार्वजनिक निकाय समक्ष सिफारिस गर्ने सम्मका कार्य मूल्याङ्कन समितिबाट हुने भएकोले समितिले जिम्मेवार वा जवाबदेही ढङ्गले आफ्नो अधिकार प्रयोग गर्नुपर्दछ। प्रश्न नम्बर 3, नेपालको सङ्घीय शासन प्रणालीमा न्यायपालिकाको संरचना र स्वरूप के कस्तो रहेको छ उल्लेख गर्दै संवैधानिक इजलासले हेर्ने मुद्दाको प्रकृतिबारे जानकारी गराउनुहोस्। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको संरचना सहितको सङ्घीय शासन प्रणालीको व्यवस्था गरेको छ। यी तीन तहको क्षेत्राधिकार संविधानको अनुसूचीमा उल्लेख गरिएको छ। क्षेत्राधिकारको प्रयोगका लागि विधि र संरचना समेत संविधान र कानुनबाट निर्धारण गरिएको छ। कार्यपालिकीय र व्यवस्थापकीय शक्ति तिनै तहमा विभाजन गरिए पनि न्यायपालिकीय शक्तिलाई तीन तहमा बाँडफाँड नगरी एकीकृत रूपमा अदालत वा न्यायिक निकायबाट प्रयोग गर्ने गरी संविधानमा व्यवस्था गरिएको छ। नेपालको संविधानमा उल्लेख भए अनुसार न्यायपालिकाको संरचना देहाय बमोजिम रहने व्यवस्था रहेको छ। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत गरी मूलतः तीन तहको अदालतीय संरचना रहने। नेपालमा एक सर्वोच्च अदालत, प्रत्येक प्रदेशमा एक उच्च अदालत र प्रत्येक जिल्लामा एक जिल्ला अदालत रहने। सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहने। सबै अदालत र न्यायिक निकाय सर्वोच्च अदालतको मातहतमा रहने। सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा एवं संविधान र कानुनको अन्तिम व्याख्याताको रूपमा रहने। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहने। उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीश रहने। यस्तै गरी प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा रहने व्यवस्था रहेको छ भने खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना गर्न सकिने। यस्तै गरी अब हेरौँ संवैधानिक इजलासबाट हेरिने मुद्दाहरूको प्रकृति। तहगत सरकारको क्षेत्राधिकार विवाद, गम्भीर संवैधानिक व्याख्याको प्रश्न जोडिएको विवाद लगायतका संविधान कार्यान्वयन सम्बन्ध विवादमा न्याय निरूपण गर्न सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहने संवैधानिक व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 137 र सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 अनुसार यस इजलासबाट हेरिने विषय देहायका बमोजिम रहनेछन्। संविधानको धारा 133 को उपधारा 1 अन्तर्गतका निवेदन, मौलिक हक उप अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारण संविधानसँग बाझिएको कानुन वा त्यसको कुनै भाग बदर घोषित गर्ने विषय, सङ्घीय कानुनसँग बाझिएका प्रादेशिक वा स्थानीय कानुन तथा प्रदेश कानुनसँग बाझिएका स्थानीय कानुन वा त्यस्ता कानुनको कुनै भाग बदर घोषित गर्ने विषय। खमा रहेको छ संविधानको धारा 137 को उपधारा 2 अन्तर्गतका मुद्दा, सङ्घ र प्रदेश, प्रदेश र प्रदेश र प्रदेश र स्थानीय तह तथा स्थानीय तहबीचको अधिकार क्षेत्रको विषयमा सिर्जित विवाद निरूपण गर्ने विषय, सङ्घीय संसद वा प्रदेशसभा सदस्यको निर्वाचन सम्बन्धी विवाद निरूपण गर्ने विषय, सङ्घीय संसदका सदस्य वा प्रदेशसभाका सदस्यको अयोग्यता सम्बन्धी विवाद निरूपण गर्ने विषय। यस्तै गरी अर्को रहेको छ संविधानको धारा 137 को उपधारा 3 अन्तर्गतका मुद्दाहरूमा सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएकोमा प्रधान न्यायाधीशले तोकी पठाएका विवाद निरूपण गर्ने विषय। अन्त्यमा संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहन्छन्। न्याय परिषदको अध्यक्ष समेत स्वयं हुने भएकोले संवैधानिक इजलास गठनमा प्रधान न्यायाधीशको केन्द्रीय भूमिका रहन्छ। अन्तर सरकार सम्बन्धमा उत्पन्न विवादको समाधान गर्दै सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाउन संवैधानिक इजलासको भूमिका अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 4, श्वेत प्रकाशन भनेको के हो? यसको महत्त्व उल्लेख गर्दै नेपालको प्रचलित कानुन बमोजिम सार्वजनिक निकायले श्वेत प्रकाशन गर्नुपर्ने विषयको सूची तयार पार्नुहोस्। आफ्नो निकायसँग सम्बन्धित महत्त्वपूर्ण संरचना श्वेत स्वयं प्रेरित भई खुलासा गर्ने कार्यलाई श्वेत प्रकाशन भनिन्छ। श्वेत प्रकाशन अन्तर्गत सार्वजनिक निकायले आफूसँग भएका सार्वजनिक सरोकारका सूचना नियमित रूपमा आफै सार्वजनिक गर्दछन्। श्वेत प्रकाशनलाई सूचनाको हकको महत्त्वपूर्ण सिद्धान्तको रूपमा स्वीकार गरिएको पाइन्छ। सार्वजनिक निकायले आफूसँग भएका सार्वजनिक सरोकारका सूचनाहरू नियमित प्रकाशन गरी सूचनामा नागरिकको सहज पहुँच दिलाउनुपर्छ भन्ने मान्यता रहिआएको छ। माग पक्षको सक्रियतामा मात्र सूचना खुलासा गर्ने नभई आपूर्ति पक्ष स्वयं सक्रिय भई सूचनाको अधिकतम खुलासा गर्नुपर्ने मान्यता स्थापित भइसकेको छ। नेपालमा सूचनाको हक सम्बन्धी ऐन र नियमावलीमा सार्वजनिक निकायले आफूसँग रहेको सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्ने भनी श्वेत प्रकाशन गर्नुपर्ने विषय उल्लेख गरेको पाइन्छ। अब हेरौँ श्वेत प्रकाशनको महत्त्वमा। सार्वजनिक सरोकारको सूचनामा नागरिक पहुँच अभिवृद्धि भई नागरिक सशक्तिकरणमा टेवा पुग्ने, सार्वजनिक सरोकारका विषयमा नागरिक चासो र सहभागिता वृद्धि गर्ने, सार्वजनिक निकायका काम कारबाही पारदर्शी र जवाबदेही हुने, भ्रष्टाचार र अनियमितता न्यूनीकरण भई सुशासन प्रवर्धन हुने, एउटै सूचना फरक फरक व्यक्तिले माग गर्ने र एक पटक र पटक पटक दिनुपर्ने व्यवस्था अवस्था अन्त्य हुँदा समय र स्रोतको बचत हुने। यस्तै गरी सार्वजनिक निकायलाई आफ्ना काम कारबाही सिलसिलेवार रूपमा व्यवस्थित गरी राख्न सहयोग पुग्ने, सार्वजनिक सूचनाका आधारमा नीति विश्लेषण तथा अनुसन्धान कार्यमा सहयोग पुग्ने। अब हेरौँ सार्वजनिक निकायले श्वेत प्रकाशन गर्नुपर्ने विषयहरू। सूचनाको हक सम्बन्धी ऐनमा भएका विषयहरूमा निकायको स्वरूप र प्रकृति, निकायको काम कर्तव्य र अधिकार, निकायमा रहने कर्मचारी सङ्ख्या र कार्य विवरण, निकायबाट प्रदान गरिने सेवा, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकार, सेवा प्राप्त गर्दा लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकार, निर्णय उप उजुरी सुन्ने अधिकार, सम्पादन गरेको कामको विवरण, सूचना अधिकार र प्रमुखको नाम र पद, ऐन नियम विनियम वा निर्देशिकाको सूची, आम्दानी, खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण सार्वजनिक निकायले श्वेत प्रकाशन गर्नुपर्ने विषयहरूमा रहेका छन्। यस्तै गरी अर्को रहेको छ सूचनाको हक सम्बन्धी नियमावलीमा भएका थप विषय। अघिल्लो आर्थिक वर्षमा सार्वजनिक निकायले कुनै कार्यक्रम वा आयोजना सञ्चालन गरेको भए सोको विवरण, सार्वजनिक निकायको वेबसाइट भए सोको विवरण, सार्वजनिक निकायले प्राप्त गरेको वैदेशिक सहायता, ऋण, अनुदान एवं प्राविधिक सहयोग र सम्झौता सम्बन्धी विवरण, सार्वजनिक निकायले सञ्चालन गरेको कार्यक्रम र सोको प्रगति विवरण प्रतिवेदन, सार्वजनिक निकायले वर्गीकरण वा संरक्षण गरेको सूचनाको नामावली र त्यस्तो सूचनाको संरक्षण गर्न तोकिएको समयावधि, सार्वजनिक निकायमा परेको सूचना माग सम्बन्धी निवेदन र सो उप सूचना दिएको विषय, सार्वजनिक निकायका सूचना अन्यत्र प्रकाशन भएका वा हुने भएको भए सोको विवरण। अन्त्यमा श्वेत प्रकाशन सार्वजनिक निकायले आफ्ना सूचना स्वयं सक्रिय भई नियमित रूपमा खुलासा गर्ने प्रक्रिया हो। यस्तै सूचनाको हकलाई व्यवहारमा कार्यान्वयन गर्न सहयोग पुर्याउँदछ। सार्वजनिक निकायका सूचनामा नागरिकलाई सहज पहुँच दिलाई नागरिक सशक्तिकरण, पारदर्शी, जवाफदेही र सुशासन प्रवर्धनमा समेत श्वेत प्रकाशनले योगदान गर्दछ। नेपालमा सुशासन र लोकतान्त्रिक मूल्यको प्रवर्धनका लागि चाहिँ सबै सार्वजनिक निकायले श्वेत प्रकाशन सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। आज हामीले यो सम्पूर्ण इन्फर्मेसन गोरखापत्रबाट लिएका थियौँ। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत र वस्तुगत प्रश्न उत्तरहरू राखिदिने गर्दछ र हामीले आज सब्जेक्टिभ क्वेसनहरू लिएर आएका छौँ। यदि तपाईँलाई कुनै पनि अन्य प्रश्नहरूको अथवा हाम्रो च्यानलमा भएका इन्फर्मेसनहरूको आवश्यकता छ भने च्यानललाई भिजिट गर्नुहोला। हामीले यस्तै खालका महत्त्वपूर्ण क्वेसनहरू राखिदिएका छौँ र यदि तपाईँले अब्जेक्टिभ क्वेसनहरू हेर्नुभएको छैन भने च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। Thank you for watching us. For more please visit our channel and please do subscribe our channel. Thank you.